छ हर्कबाद पुस्तक, जसलाई लेख्नु भएको छ डाक्टर बिजय प्रसाद मिश्रज्यूले। आज यो पुस्तकको विमोचन भइसकेको छ र हाम्रो बीचमा लेखक र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ डाक्टर बिजय प्रसाद मिश्रज्यूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक बधाई पनि छ।
हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
सर, आज यो पुस्तकको विमोचन त भइसकेको छ, यो हर्कबादभित्र के के कुराहरू समेट्नु भएको छ?
हजुर हजुर, अनि यो हजुर
यो तपाईँको राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि तरङ्ग छ।
हजुर हजुर, यो हर्कबाद भन्ने पुस्तकभित्र चाहिँ विशेष गरेर विश्वमा अहिलेसम्म भएका वादहरूको बारेमा विश्लेषण गरिएको छ र ती वादहरूमध्ये हर्कबादमा चाहिँ के चाहिँ फरक छ त, के युनिक छ, के मौलिक छ भन्ने कुरा ल्याएर त्यस पछाडि वाद बन्ने प्रक्रियाहरूको बारेमा, वादको परिभाषादेखि किन सिम्पल मान्छेहरूले पनि बुझ्नु पर्यो भनेर वाद कसरी बन्छ, वाद बन्ने 6 चरणहरूको बारेमा व्याख्या गर्दै हाम्रो हर्कबादले अथवा प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, त्यो चाहिँ श्रम र श्रमदान मार्फत गर्नुपर्छ भन्ने जुन छ नि मूल कुरा, त्यसलाई कुन स्टेपमा पुर्याएर सातौँ स्टेपसम्म पुर्याउनलाई हामीले अथवा यसलाई सरकारी नीतिहरूमा, पोलिसीहरूमा, संविधानमा अथवा विश्वमै यसलाई चर्चामा ल्याउनको लागि अब के गर्न बाँकी छ भन्ने कुराहरू छ, अथवा हर्कबाद प्रमाणित हुन सक्छ कि सक्दैन भन्ने कुरामा विश्लेषण गरिएको छ।
हजुर हजुर
मुख्य कुरा चाहिँ त्यो हो।
हजुर, धेरैको जिज्ञासा छ हर्कबाद भन्ने बित्तिकै हर्क साम्पाङको बारेमा, जीवनी बारेमा केही लेखिएको छ होला भन्ने पनि छ।
होइन, त्यो जीवनी उहाँको अलिकति छ पनि, किन हर्कबाद, किन जब कुनै पनि कुरा के हुन्छ नि प्रश्नबाट नै सफलताको सुरुवात हुन्छ क्या, जब प्रश्न आउँछ अनि सफलता हुन्छ। यो मैले भनेको होइन, फेरि यो चाहिँ अब्दुल कलामजीले भन्नुभएको, भारतको राष्ट्रपति हुनुहुन्छ नि, उहाँले सब प्रश्नबाट सफलता सुरुवात हुन्छ। उहाँ के गर्नुहुन्थ्यो भने धरान बस्दा खानेपानी हुँदैन थियो, गाग्रो बोकेर पहाडतिर जानुहुन्थ्यो पानी ल्याउनलाई। अनि यो किन भयो त, पानीको अभाव किन भयो, प्रश्न सुरु भयो उहाँको। यसको लागि म अभियान चलाउँछु भन्नुभयो, एक्लो अभियान चलाउनु, एक्लै चलाएर पनि हुँदो रहेछ भनेपछि अब के भने अब म त्यो ठाउँमा जसले पानी ल्याउने हैसियत राख्छ त्यो ठाउँमा जनप्रतिनिधि भएर जितेर जान्छु अनि म त्यो काम गर्छु भनेर उहाँहरूको मनमा प्रश्न उठेपछि अनि उहाँ जनप्रतिनिधिलाई लड्नुभयो। संयोगले जनता, धरानको जनताहरू यति विवेकी हुनुहुँदो रहेछ, उहाँलाई मेयरमा जिताउनु भयो, जसले गर्दाखेरि नगरपालिकाको एउटा पनि बजेट नलगाइकन उहाँले श्रमदानबाट नौवटा नदीबाट जुन पानी ल्याउनु भयो नि, त्यसबाट पनि उहाँलाई आँट पो लाग्यो, किनभने उहाँले त्यसै आधारमा ए यो त अब म प्रकृति, संस्कृति र प्रविधिलाई मिलाएर जुन जीवन चल्छ यसलाई चाहिँ एउटा वाद बनाउँछु भनेर अगाडि बढ्नुभयो। त्यो वाद चाहिँ श्रमवाद पनि हुन सक्थ्यो, तर होइन, मार्क्सवाद हुन सक्ने, लेनिनवाद हुन सक्ने, माओवाद भन्न सक्ने, अनि हाम्रो नेपाली माटोमा हुर्केको मान्छेको हर्कबाद किन हुँदैन भनेर हामीले अडिग गरेपछि यो हर्कबादै बनाउनुपर्छ भनेर हामी छलफल गरेको थियौँ नि त। अनि त्यसो भएपछि यो गरेको हो।
हजुर
सायद अहिले जुन किसिमले समर्थनहरू प्राप्त गरिरहनु भएको छ, यो एक दिन हर्कबाद बन्छ। अन्तर्राष्ट्रिय उसले यसलाई अहिले त बालेनले यसलाई सेलेक्ट ठोक्नुपर्ने स्थिति छ। अहिलेको प्रधानमन्त्रीले, बालेनले मात्रै होइन, ट्रम्पले पनि अथवा जो पनि विश्वमा शक्तिशाली छन् नि, सबै शक्ति राष्ट्रहरूले यो ठिक रहेछ।
हजुर
किनभनेदेखि अहिले परमाणु बम नबनाउने भन्ने यसमा चाहिँ के छ थाहा छ, प्रविधिको कुरामा जुन प्रविधिले विनाश गर्छ त्यो प्रविधि नै होइन भन्ने कुरा उहाँको बादमा छ क्या। त्यसैले गर्दाखेरि शान्तिको प्रतीक बुद्धको जन्मेको देशमा रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्न सकिन्छ, ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भन्ने जुन कुरा उहाँले यसमा ल्याउनु भएको छ।
हजुर
त्यसैले गर्दाखेरि हर्कबाद अब अहिलेको अवस्थामा किन लिडरले आफूले गरेर देखाउने, उहाँले गरेर देखाइरहनु भएको छ नि त। त्यसो भएपछि के हुन्छ भने अब अहिले के छ भने तपाईँले हेर्नु भने यो लोकतन्त्रको कुरा हामी गर्छौँ नि, यो लोकतन्त्र कस्तो चाहिन्छ भन्दाखेरि सहभागितामूलक लोकतन्त्र चाहिने अवस्था छ। यो हर्कबादले सहभागितामूलक लोकतन्त्रलाई आत्मसात गरेकोले यो अबको जल्लो बल्लो वादको रूपमा अगाडि बढ्छ भन्ने मलाई लागेको छ।
हजुर, अहिले हाम्रो यो हातमा किताब आइसक्दा हर्कबाद अत्यन्तै यो पुस्तक त आकर्षक छ, यो चाहिँ कति समय लाएर लेख्नुभयो हजुरले?
धन्यवाद। होइन, यो त हर्कजीसँग मेरो 2 वर्ष अगाडि भेट भएपछि मैले नि उहाँलाई भनेको थिएँ एउटा यहीँ काठमाडौँमै, तपाईँले त्यतिखेर के थियो भने तपाईँले योगेश भट्टराईजीले टिभीमा भन्दै हुन्थ्यो हामी ढुङ्गा हानेर राजनीति गरेर आएको, हामी लट्टर हो र भनेपछि मलाई झनक्क रिस उठ्यो। अनि त्यसबाट उतातिर ढुङ्गा बोकेर राजनीति गर्दै हुन्छ एकजना, त्यो ढुङ्गा बोकेर भने ठ्याक्कै उहाँ आउनुभएको बेला पर्यो।
ढुङ्गा भएको दिमागले ढुङ्गा मात्रै हेर्छ क्या।
त्यही त हो, त्यसो भने अनि त्यसपछि मैले के भने अरूले ढुङ्गा हानेर राजनीति गर्छ भन्दैछन्, गगन थापाले ढुङ्गा हानेको देखियो फोटो, रामकुमारी झाँक्रीले ढुङ्गा हान्ने गरेको गुलेती हान्ने गरेको फोटो देखियो, अनि तपाईँले चाहिँ ढुङ्गा बोकेर ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भनेर एउटा सिद्धान्त बनाउनु पर्यो। मैले त्यहाँ भनेको कारणले गर्दाखेरि 2 वर्षदेखि मैले लेख्न सुरु गरेको अहिले यो, तर यो अझै बाँकी छ भन्ने कुरा चाहिँ हो।
हजुर, यो अझै
अझै यसो यो आज आएका कुराहरू अथवा जस्तै हाम्रो डाक्टर सुरेन्द्र केसी सरले भन्नुभयो नि एउटा प्राज्ञिक बहस फेरि गरौँ, अनि त्यो कुराहरूबाट आएका कुराहरूलाई फेरि थपेर छिट्टै अर्को अङ्क तपाईँले पाउनुहुन्छ। त्यसको लागि तपाईँ सबैको आशीर्वादको आवश्यकता छ है। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद।